जरुर यो निर्वाचन हो, प्रतिनिधि सभाका लागि हुने निर्वाचन हो, तर यो सधैँको जस्तो एक थान निर्वाचन मात्रै होइन। यो निर्वाचनका माध्यमबाट हाम्रो राष्ट्रले, देशका नागरिकले धेरै ठुलो निर्णय गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। हामीले 7 दशक लामो सङ्घर्ष गरेर रगतको मूल्य चुकाएर संविधान लेख्यौँ। हामीले लेखेको संविधान राजा महाराजाले कृपा गरेर दिएको संविधान थिएन, जनताले आफैले लेखेको, आफ्ना प्रतिनिधि माध्यमबाट लेखेको संविधान थियो। यो संविधानमा जनताका अधिकारहरू लेखिएको छ। यो संविधानले हाम्रो राष्ट्रलाई स्वतन्त्र र सार्वभौम राष्ट्र भन्दछ। हामी स्वतन्त्र राष्ट्र हौँ, हामी सार्वभौम राष्ट्र हौँ, हामी आफ्नो बारेमा आफै निर्णय गर्न सक्ने हैसियत भएको राष्ट्र हौँ। हाम्रो संविधानले त्यो भन्छ। हाम्रो संविधानले हाम्रो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा सञ्चालित त्यो व्यवस्था, त्यो प्रणाली अवलम्बन भएको मुलुकका रूपमा आत्मसात, त्यो प्रणाली आत्मसात गरेको छ। हाम्रो संविधानले लोकतान्त्रिक प्रणाली आत्मसात गरेको छ। हाम्रो संविधानमा जनताका अनगिन्ती अधिकारहरू, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका तमाम अधिकारहरू संस्थागत गरेको छ। हाम्रो संविधानले समाजमा सबै प्रकारका जाति, भाषा, धर्म, संस्कृति र का क्षेत्रमा विभिन्न वर्गका बिचमा जुन प्रकारको विभेद र असमानता छ, त्यो विभेदको अन्त्य, असमानताको अन्त्य र समानता, न्यायको पक्षपोषण गरेको छ। यस्तो राम्रो संविधान, जुन संविधानलाई संसारका राम्रा संविधानहरूमध्येको एक मानिन्छ, त्यस प्रकारको संविधान हामीले लेखेका छौँ। र यो संविधानमा यदि कमीहरू रहे देखा पर्यो भने हामीले फेरि संवैधानिक प्रक्रियाबाट त्यसलाई संशोधन गर्न, परिमार्जन गर्न सक्छौँ। त्यस प्रकारको संविधान छ। जनताका प्रतिनिधिले यो संविधानमा संशोधन गर्न अझ राम्रो बनाउन सक्छन्। यस प्रकारको प्रबन्ध हामीले गरेका छौँ। तर आज के चुनौती देखा परेको छ भने हाम्रो राष्ट्रिय स्वाधीनताका सामनेमा चुनौती देखा परेको छ। हाम्रो निर्णयाधिकार, हामी स्वतन्त्र राष्ट्रका हैसियतले, स्वतन्त्र राष्ट्रका नागरिकका हैसियतले हामीले आफ्नो बारेमा निर्णय गर्न सक्छौँ कि सक्दैनौँ, निर्णय गर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्था सिर्जना भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो प्रणाली, यो संविधान, लोकतान्त्रिक प्रणाली, संविधानमा लेखिएका जनताका यदि अधिकारहरू सुरक्षित रहन्छन् कि रहँदैनन् भन्ने प्रश्न उपस्थित भएको छ। त्यस कारणले नेकपा एमाले संविधानको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानमा लेखिएका जनताका अधिकारको पक्षमा, समृद्धि, विकास, समृद्धि, सामाजिक न्याय र समाजवादको पक्षमा दृढतापूर्वक उभिँदै यो निर्वाचनमा जित हासिल गर्ने, जनताको विश्वास जित्ने र राष्ट्रलाई नेतृत्व गर्ने हैसियतमा स्थापित हुने त्यो सङ्कल्पको साथमा, त्यो अठोटको साथमा हाम्रो पार्टी निर्वाचनमा होमिएको छ।
ल्याउनका लागि विगतदेखि साङ्गठनिक कार्यक्रम गरेर अगाडि बढेका थियौँ।